यो कुनै चान्चुने कुरा होइन नि, यो ख्याल ख्यालमा भन्ने कुरा होइन। फेरि बिसाएका हौँ, छोडेका छैनौँ, यस्तो खालको कुरा। र शान्ति प्रक्रिया मलाई त्यसमा डर छ। विलम्ब यसै मनोदशाले पनि भएको होला सायद विगतमा। म यसलाई सफल मात्रै पार्न चाहन्छु, श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन, सफल पारौँ यसलाई। शान्ति प्रक्रियामा सिफारिस समिति बनाऊ भनेर बोलाए। सिफारिस समिति बनाएपछि फेरि एकजना कर्मचारीले ठिक काम गरेन भनेर निकालिदिएछन्। यस्तो धोका भनेर कहाँबाट जोडियो यो? कहाँबाट जोडियो? खेतमा पानी लगाउने कुरा र बाख्रो किनेको कुरा कहाँबाट जोडियो? अर्कै अर्कै कुरा हो त यो। शान्ति प्रक्रिया बेग्लै कुरा हो। कहाँ एउटा कर्मचारीले राम्रो काम गरेन भनेर कारवाही गरेछ सरकारले, अनि योसँग कहाँबाट कसरी जोडिन आयो भनेको। यस्तो कुराहरूमा अल्झिनु हुँदैन भन्छु म। र यस्ता कुराहरूबाट माथि उठेर हामी यस विषयलाई गम्भीरताका साथ लिनु पर्यो, सर्वाधिक महत्त्वका साथ यस विषयलाई लिनु पर्यो। अहिले नेपालमा हामीले अगाडि बढाउनु पर्ने दुईटा कुरा छन्, एउटा शान्ति प्रक्रियालाई टुङ्गो लगाउने, अर्कोतिर सुशासन र विकासको कामलाई अगाडि बढाउने।